डडेलधुरा जिल्लाको स्याउली सब स्टेसनबाट सम्पूर्णलाई नमस्कार। आज चाहिँ म नेपाल विद्युत प्राधिकरणको ग्रिड सब स्टेसन डडेलधुरा जिल्लाको चाहिँ ग्रिड सब स्टेसन स्याउले भन्ने ठाउँमा आइपुगेको छु। स्याउले सब स्टेसन चाहिँ यस्तो छ, हेर्नु होला।
डडेलधुरा जिल्ला एकदम विकट भए पनि ऐतिहासिक जिल्ला हो। तपाईँहरू पनि आउनुभयो भने एकदम रमणीय वातावरण, हावापानी सबै रमणीय छ। यो video Sunkoshi entertainment YouTube channel मार्फत मैले यहाँ आएको बेलामा प्रसारण गरेको छु। यहाँ भएका डाँडा टाँडा बस्ती सम्पूर्ण देखाउने प्रयास गरेको छु। हेर्नुहोला, रमाउनुहोला है त। भिडियो पुरा हेर्नुहोला। यदि मनपर्छ भने सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद।
बिहानी पख हो यो चाहिँ, एकदम तुसारो परेको अवस्था छ। सम्पूर्णलाई नमस्कार। आज चाहिँ म डडेलधुराको स्याउले सब स्टेसनमा छु। यहाँ चाहिँ स्याउले सब स्टेसन यस्तो छ, हेर्नु होला के छ अवस्था र कति समस्याहरू के के छन्। म एकजना यहाँको सरलाई सोध्नेछु।
सर्वप्रथम त हजुरलाई यस सुनकोशी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ।
हजुरको शुभ नाम?
मेरो गणेश प्रसाद पनेरो सुपरभाइजर।
ए, हजुरको घर चाहिँ के यतै हो?
घर पुर्खेली यतै हो, बसाइ चाहिँ अहिले धनगढी कैलाली।
ए, कति वर्ष भयो हजुरको यहाँ बसाइ?
मेरो अहिले जागिरीको पिरियडमा ग्रिडमा चाहिँ तपाईँको 5 वर्ष जति भयो।
ए, 5 वर्ष ग्रिडको क्रममा। तर यहाँ यो स्याउली सब स्टेसनमा चाहिँ आएको चाहिँ कति भयो?
हो, त्यो स्याउली सडीमा 5-6 वर्ष जति।
ए,
अनि पहिला जागिरी चाहिँ मेरो 54 सालदेखि नै हो।
हजुर हजुर
अनि म त आयोजना चमली आयोजनामा पनि 7 वर्ष, अनि यो सुदृढीकरणमा 3 वर्ष, अनि डिसिएसमा 9 वर्ष
हजुर हजुर। ए
गरेर अहिले ग्रिडमा 5-6 वर्ष गरेर मेरो करिब करिब 28-29 वर्ष भयो जागिरी पिरियड।
ए हजुर हजुर। अनि ए, यो डडेलधुरा जिल्ला होइन त?
यो डडेलधुरा जिल्ला हो।
ए, यो सब स्टेसनमा यो लाइन चाहिँ कति केबिए लाइन छ? यो सब स्टेसन कति केबिएको हो?
यो हाम्रो 132 केबीको हो, 132 केबी ट्रान्समिसन लाइन हो। अनि चमलियाबाट हाम्रो पावर हाउस चमलियामा छ यसको, चमलिया बलास दार्चुलाको
हजुर हजुर। ए, दार्चुलाको चमेलियाबाट लिएर आएको।
चमलिया लिएर आएको। त्यसको पहिलाको अनुमानित भनेको 30 मेगावाट हो।
हजुर
अनि त्यसमा थपिँदै गएर अहिले करिब करिब हाम्रो 140-50 मेगावाट जति छ थपिएको प्राइभेटहरूले गर्दा सेक्टर सबै पावर हाइड्रो पावर
हजुर।
त्यो गरेर अहिले हाम्रो करिब 130-40 मेगावाट जति यहाँ फ्लो भइरहेछ लाइन उताबाट।
ए, यो ट्रान्सफर्मर एउटा त देखियो, त्यहाँ फेरि अर्को ट्रान्सफर्मर थप्ने कुरा रहेछ।
यो नयाँ हजुरको, यो नयाँ थप, यो अहिले यो पावर चाइना भन्नेले काम गरिरहेछ।
यसको कुरा के हो? हजुर
पावर चाइनाको टेन्डर हो, उसले अहिले डबल हाम्रो ट्रान्सफर्मर राखेर 30 MVA transformer पहिलाको थियो 30, अहिले पनि 30 MVA transformer 132को, प्लस हाम्रो यसमा यो 6x8को 33को ट्रान्सफर्मर हो, यसमा चाहिँ 16 MVA अहिले थप जडान गर्नेको काम अहिले निर्माणाधीनमा छ।
हजुर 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 हजुर। ए, अनि के अरे कर्मचारीहरू यहाँ आउनलाई अलिक समस्या, कर्मचारीहरू आउन नमान्ने।
कर्मचारी हजुरको अब यो सुगम भए पनि अब यो अलि दुर्गमै ठाउँ भए हुनाले यो कर्मचारीहरू तराईतिरबाट यता आउनलाई अलिक गाह्रो मान्छन्।
हजुर हजुर। दरबन्दी अनुसार कर्मचारी छन् त?
दरबन्दी अनुसार अब अपुग नै छ हजुरको, अपुग नै छ हाम्रो।
अपुग नै छ।
कमसेकम यो सब स्टेसनमा हाम्रो के भन्यो 10-12 जना कर्मचारी हुनुपर्ने हो सर।
हजुर।
नमस्ते। त्यही कारणले अब यो चाहिँ यहाँ कर्मचारी हामीले 3 सिफ्टमा काम गरिरहेको छौँ।
ए हजुरहरूले नै काम गरिराख्नु भएको छ, कर्मचारीको अभाव छ।
4 सिफ्ट कम्तीमा 4 सिफ्ट हुनुपर्ने हो यहाँ। दुई दुईजनाको सिफ्टको गर्दा 4 सिफ्ट हुनुपर्नेमा हामीले 3 जनाले के अरे 6 जनाले 3 सिफ्ट चलाइरहेर काम चलाइरहेछ।
हजुर।
कर्मचारी अब सबै कर्मचारीहरू आउन यो एकदमै गाह्रो मान्छ। एकको लोकल भएपछि आउनु मान्छन्
लोकल भएको भए अब यतै आउनु मान्थे, टाढाको।
हजुर, मान्थे। टाढाबाट कर्मचारी आउनलाई धेरै गाह्रो मान्छ।
ए बस्न त ठिकै रहेछ, रमाइलो रहेछ, चिसो हावापानी सबै ठिकै रहेछ।
बस्नलाई ठिक छ सर। अब यही हो, हिउँदमा चाहिँ चिसो चिसो हुन्छ, हिउँ पर्छ।
हजुर।
अब अलि समस्या भनेको त्यही हो यहाँको। अब दुर्गमै ठाउँ हो, पानी सानीको अभाव नै छ, हिउँ पर्छ सर।
ए हिउँ पनि पर्छ?
यो पुस माघमा त हिउँ पर्छ, पानी पऱ्यो कि हिउँ आइहाल्यो, आइहाल्यो।
ए ए आइहाल्यो होइन। यावत समस्याहरू त यहाँ रहेछ अब।
अब समस्या यही हो सर। अब अलिकति दुर्गम ठाउँ दुर्गमै भन्नु पऱ्यो यसलाई अब, किनभने चाहिँ चिसो ठाउँ, पहाडी जिल्ला, त्यस कारणले अब समस्या छ भन्नु पऱ्यो सर धेरै कुराहरूको।
ए अब जागिरको सिलसिलामा अब जहाँ खटाए पनि काम त गर्नै पर्यो क्यारे।
गर्नै पर्यो, गर्नै पर्यो।
ए ल ठिकै छ। हामी चाहिँ अब यो बझाङ जाने क्रममा थियौँ, हामी यहाँ अहिले बसेको हो।
हजुर
बझाङ चैनपुर सेती जलविद्युत आयोजनाको निरीक्षणको लागि जान लागेको हो।
हजुर हजुर।
ल हस् त है। हस् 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 हस्।
हस् सर, ल धन्यवाद हजुरहरूलाई पनि आइदिनु भयो हाम्रो यस्तो दुर्गम ठाउँमा।
ल यस्तो छ डडेलधुराको स्याउले सब स्टेसन है त।
अहिले चाहिँ म ठ्याक्कै बैतडी जिल्लाको खोर्पे बजार आइपुगेको छु। यो उता जाने बाटो चाहिँ चमेलियातर्फ जाने बाटो हो।
चमेलियातर्फको बाटो उता चैनपुर बझाङपट्टि जाने बाटो हो।
यो चाहिँ उता बझाङ चैनपुर जाने बाटो हो, एकदम रमणीय छ, यो बजार हेर्नु होला है त,
एकदम रमणीय छ, हेर्नु होला, रमाउनु होला
खोर्पे बजार। यो चाहिँ बझाङतर्फको डाँडा काँडा हुन्।
कान्छो गेटो देऊ।
यो साइपाल हिमाल, यो देखिएको चाहिँ साइपाल हिमाल रहेछ, एकदम रमणीय छ, हेर्नु होला है त।
पिउन ल्याऊ। भ्यू सिउ सबै खिच अनि मलाई देऊ मस्तले। लाइटर छ?